नेपाल र भारतबीचको सम्बन्ध आर्थिक हिसाबले नयाँ ढंगबाट अघि बढ्ने सम्भावना बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणका बेला आफ्ना समकक्षी नरेन्द्र मोदीसँग महत्त्वपूर्ण भेट गर्दै सम्बन्धलाई आर्थिक हिसाबले अघि बढाएको विज्ञहरू बताउँछन्। हुन त नेपालले वर्षौंदेखि उठाएको पञ्चेश्वर र अरुण तेस्रो आयोजनाका सम्बन्धमा दुवै देशबीच त्यस्तो कुनै सम्झौता नभए पनि व्यापारका विषयमा भने भारतसँग केही महत्त्वपूर्ण सहमति भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा रक्सौलदेखि काठमाडौँसम्म विद्युतीय रेलमार्ग निर्माण गर्ने सहमतिदेखि नेपाललाई समुद्रसँग जोड्नेसम्मका सम्झौता भएका छन्। शिलान्यास गरेको झण्डै एक दशकपछि वीरगञ्ज स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपी पनि सञ्चालनमा ल्याइएको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा दिल्लीमै शिलान्यास गरेका छन्। नेपाल र भारतबीच मूलत भएका यी सम्झौताहरू नेपालको व्यापार घाटा घटाउनमा केन्द्रित छन्। भारतसँगको नेपालको व्यापार घाटा 6 खर्ब रुपैयाँभन्दा बढी छ। यसपटकको भ्रमणमा प्रधानमन्त्री ओलीले व्यापार घाटाको मुद्दालाई बढी प्राथमिकता दिएका हुन्। भारतसँग बढ्दो व्यापार घाटाले अर्थतन्त्रमाथि ठूलो जोखिम थपेपछि नेपालको पक्षबाट सम्झौता गर्न प्रधानमन्त्रीले निकै तत्परता देखाएका थिए। नेपालको अर्थतन्त्रले यो अवस्था धेरै धान्न नसक्ने स्थितिमा पुग्न थालेको प्रधानमन्त्री ओलीले समकक्षी मोदीलाई बताएका थिए। सन् 1996मा भएको व्यापार सन्धि नेपालका लागि अनुकूल थियो, पछि थपिएका प्रावधानले नेपाललाई बाधा परेको ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले सीमापार व्यापारमा क्वारेन्टाइन, नन ट्यारिफ र ट्यारिफ ब्यारियर हटाउनुपर्ने उल्लेख गर्दै दक्षिण एसियाली व्यापार सम्झौता साफ्टाको बुँदा पनि कार्यान्वयन नहुँदा नेपाललाई अप्ठ्यारो परेको गुनासो गरेका थिए। नेपाली ग्यास बुलेटले भारतमा समेत प्रवेश पाउनुपर्ने माग नेपालको पक्षबाट राखिएको छ। नेपालले राखेका मागहरूको सन्दर्भमा भारतले आफूहरू सकारात्मक रहेको जवाफ दिएको छ। विभिन्न समयदेखि सम्झौता भएका तर कार्यान्वयनमा नआएका पञ्चेश्वरदेखि नयाँ हवाई रुट, पूर्वाधार विकासका परियोजना समयबद्ध कार्यान्वयनमा भारतले सहमति जनाएको छ। भारतले नेपालको विकासमा भारत सधैँ गम्भीर रहेको बताएको पनि छ। यसपटक प्रधानमन्त्रीको भ्रमण भारतसँग कनेक्टिभिटीको रूपमा रेल मार्ग र जल मार्गको परियोजना बनाउने विषय प्राथमिकतामा पर्यो। प्रधानमन्त्री ओलीले पटक पटक रेल मार्ग र जल मार्गको कुरा गरेकाले भारतीय पक्षले नेपाललाई खुसी पार्न रक्सौल काठमाडौँ रेलवे परियोजना निर्माणको प्रस्ताव गरेको थियो। नेपालले यसमा तुरुन्त सहमति जनायो। भारतले एक वर्षमा सर्वे सम्पन्न गर्ने र लगत्तै कार्यान्वयनमा जाने वचन दिएको छ। भारतले 5 वर्षमा रेल मार्ग निर्माण गर्ने सहमति जनाएको छ। यसको लगानी र अन्य मोडालिटीबारे भविष्यमा छलफल गर्ने सहमति भएको छ। नयाँ दिल्लीमा भारतीय रेल ल्याउने विषयमा सहमति भए लगत्तै काठमाडौँमा रेल कसरी आउँछ र त्यसबाट नेपाललाई के प्रभाव पार्न सक्छ भन्ने बारेमा विश्लेषण सुरु भएको छ।
यी कुराहरूमा हामीले न्यूनतम प्राविधिक अध्ययन नगरिकन हाम्रो समस्या यही भयो, एकैचोटि सम्झौतामा गयौँ। त्यो हुँदाहुँदै पनि यी दुवै कुराहरू सुखद कुराहरू, यो हुन सक्ने कुरा हो। प्राविधिक रूपमा जुन इनल्यान्ड वाटरको छ, ठुला नदीहरूबाट एउटा जल यातायात अरू देशहरूमा पनि भइरहेको कुरा हो, नसकिने कुरा होइनन्। त्यस्तै रेलमार्गको कुरो, रक्सौल काठमाडौँ जोड्ने कुरो, यो जोडिनुपर्ने। मैले व्यक्तिगत रूपमै पनि विकास समितिका विभिन्न प्रस्तुतिमा मैले के भनेको थिएँ भने काठमाडौँ वीरगञ्ज रेलले नजोड्ने हो भने पूर्व पश्चिम रेलवेको औचित्य छैन, किनभने त्यो डिमान्ड नै पुग्दैन काठमाडौँलाई नजोडिकन। त्यस अर्थले यो मुद्दा भारतले नभने पनि हाम्रो यातायात कनेक्टिभिटीको हिसाबले अत्यन्तै महत्त्वपूर्ण रणनीतिक मुद्दा थियो। अब त्यो एक्सर्साइज हामीले नै गरेर अहिले त के हुनु पर्थ्यो भने अहिलेसम्ममा काठमाडौँ वीरगञ्जको डिपिआर नै लिएर गएर त्यो डिटेलमा सम्झौता हुनुपर्ने हो।
दुवै देश मिलेर सीमापार अपराध नियन्त्रण गर्ने, कृषि, जलविद्युतमा सहकार्य गर्ने र कार्यान्वयन हुन बाँकी विगतका सम्झौताहरू कार्यान्वयन गर्ने सहमति भएको छ। मोदीले अरुण तेस्रो सुनकोशी डाइभर्सन र पञ्चेश्वर परियोजना अघि बढ्ने पनि बताएका छन्। त्यसैगरी नेपाल अब जलमार्गका माध्यमबाट समुद्रसँग जोडिने भएको छ, जसमा साना पानी जहाज ओहोरदोहोर गर्नेछन्। दुई देशका प्रधानमन्त्रीबीच नेपाल र भारतका ठूला नदीमा जलमार्ग निर्माण गरी नेपाललाई समुद्रसँग जोड्ने सम्झौता भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले विद्यमान व्यापार तथा पारवाहन सम्बन्धी व्यवस्था अन्तर्गत कार्गो ढुवानी गर्न जलमार्ग निर्माण गर्ने ऐतिहासिक निर्णय गरेका हुन्। प्रशान्त र हिन्द महासागरमा नेपाली झण्डावाहक पानी जहाज चलाउने प्रधानमन्त्री ओलीको सपनालाई बराह क्षेत्रसम्म आइपुग्ने जलमार्गले पूरा गर्ने र नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ।
दुवै सरकारको चाहिँ नीति र इच्छा अगर स्ट्रङ छ भने त्यो काम गाह्रो छैन क्या, एकदम सजिलो काम छ। बरु हामीले अहिले देखेको ढिलो भएको देखिरहेको छु, व्यवहारमा चाहिँ ढिलो छ, व्यवहारिक पक्ष चाहिँ अलिकति अझ सहज गऱ्यो भने चाहिँ मेरो विचारले नेपालको जनताले यो ठुलो उपलब्धि, व्यवसायले ठुलो उपलब्धि प्राप्त गर्छ। तपाईँको ट्रान्सपोर्टेसन कस्टलाई कम गरेर यहाँको आज 102 रुपियाँकोमा पेट्रोल दिइरहेको छ, त्यसलाई तपाईँको ट्रान्सपोर्ट कस्ट कम हुने बित्तिकै हुनसक्छ 90 रुपियाँ होस् अथवा 85 रुपियाँ होस्, कस्ट कम भएपछि फ्युलको ट्रान्सपोर्टेसनले तपाईँलाई कति ठुलो चाहिँ भाग तपाईँको कस्टमा कभर गरिरहेको छ, त्यो कभर कम हुन्छ। जनताले तपाईँको कस्ट के अरे तपाईँको आफ्नो कन्ज्युमर गुड्सहरू सस्तो पाउँछ, सस्तो पाएपछि तपाईँको बचत बढ्छ, बचत बढेपछि त्यो इकोनोमीको एक्टिभिटी पनि जान्छ। त्यो सबै कुरा चाहिँ वास्तवमा असाध्यै पोजिटिभ छ, तर यसलाई छिटै छिटै होस् भन्ने मात्रै हाम्रो चाहना छ।
नेपालका कोशी, गण्डकी र कर्णाली नदीमा अन्तर्देशीय जलमार्ग सञ्चालन हुनेछ। नेपालका ठूला नदी हुँदै गङ्गासम्म र गङ्गाबाट हल्दियासम्म जोडिने जलमार्गमा सामान ढुवानीका लागि प्रयोग हुनेछ। भारतले हल्दियाबाट इलाहाबादसम्म गङ्गा नदीमा जलमार्ग निर्माण गरिरहेको छ। तर नेपालका नदीमा कुन आकारको जहाज आउन सक्छन् भन्ने कुराको भने अध्ययन भएको छैन। ABC reporter Sukhdev Chapagain, Kathmandu.
Nepal Bharat rail कनेक्टिभिटीमा सहमति भएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विट गरे, काठमाडौँलाई रेल मार्गबाट भारत चीन दुवैसँग जोड्नु राम्रो कुरा हो। व्यापारिक युगमा मध्यस्थ व्यापारबाट नेपालले ठूलो लाभ लिएको पनि हो, तर अहिले औद्योगिक र वित्तीय युग छ। हामीसँग स्वदेशमा उत्पादित निर्यात योग्य वस्तु र सेवा भएन भने रेलमार्गले झन परनिर्भरता र असमान विकास बढाउन सक्छ। सोचौँ है, पूर्व प्रधानमन्त्री भट्टराईको यो सन्देश नेपालले रेल मात्र जोडेर केही हुँदैन, पहिला आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ र निर्यात योग्य बन्न सक्नुपर्छ भन्ने नै हो। तर सार्वजनिक खपतका लागि बोली लगाउने भन्दा पनि भ्रमणको समग्रतामा विश्लेषण गर्दा यसपटक ओली भ्रमणलाई सकारात्मक नै मान्नुपर्छ। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।